नमस्कार, नेपाल लाइभ ब्रिफिङमा स्वागत छ। म पुष्पा केसी। नेपाल लाइभ ब्रिफिङमा पूर्व राजदूत झा हत्यामा नयाँ ट्वीस्ट, आरोपित दुई तहको अदालतबाट निर्दोष ठहर, हत्यारा पत्ता लगाउने बाटो बन्द शीर्षकमा नेपाल लाइभ कर्मी नारायण अधिकारीले तयार पारेको सामग्री तपाईमाझ प्रस्तुत छ। प्रहरीले सुल्झाएको भनेर फाइल बन्द गरेको पूर्व राजदूत केशवराज झा हत्याको घटनाले नयाँ मोड लिएको छ। प्रहरीले हत्यामा संलग्न भनेर किटान गर्दै पेश गरिएका व्यक्तिले दुई तहको अदालतबाट सफाई पाएपछि पूर्व राजदूत झा हत्याको घटनाले नयाँ मोड लिएको हो। पूर्व राजदूत झाको हत्या उनकै घरका सुरक्षा गार्ड सानु कान्छा तामाङले गरेको भन्दै सानु कान्छालाई हत्या आरोपित बनाएर अदालतमा पेश गरिएको थियो। तर उनै सानु कान्छाले जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटन गरी दुई तहका अदालतबाट निर्दोष रहेको भन्दै सफाई पाएका छन्। हत्या आरोपित भनेर किटान गरी पेश गरिएका व्यक्तिले दुई तहको अदालतबाट सफाई पाएपछि प्रहरी अनुसन्धानमा गम्भीर प्रश्न उठेको छ। 2075 भदौ 3 गते राति बबर महल स्थित आफ्नै निवासमा चक्कु प्रहारबाट 80 वर्षीय वयोवृद्ध झाको हत्या भएको थियो। झामाथि 13 इन्च लामो घरेलु चक्कुले टाउकोमा 4 र घाँटी छेउमा 2 पटक प्रहार गरेर हत्या गरिएको थियो। प्रहरीले घटनास्थलबाट झाको हत्यामा प्रयोग गरिएको चक्कु, पन्जा, सुरक्षा गार्डको मोबाइल, झाको रगतले लतपतिएको कपडा लगायत अन्य प्रमाण फेला पारेको थियो। आफ्नै भान्साको चक्कुले हत्या गरिएको भने पनि चक्कुको ल्याब टेस्ट गर्दा समेत कसैको फिङ्गर प्रिन्टसँग नमिलेको थियो। आफ्नै भान्साको चक्कुले हत्या गरिएको भने पनि चक्कुको ल्याब टेस्ट गर्दा कसैको फिङ्गर प्रिन्टसँग मिलेको थिएन। झाको घर नजिकै केराको झाङबाट उठाइएको पन्जामा समेत कुनै क्लु फेला पर्न सकेको थिएन। झा हत्याको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीले उक्त घटना निकै रहस्यमय भएको त्यतिबेला बताएका थिए। झाको हत्या लगत्तै उनकै घरमा काम गर्ने सुरक्षा गार्ड काभ्रेको पनौती नगरपालिका 10 का 52 वर्षीय सानु भनिने सानु कान्छा तामाङलाई अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको थियो। हत्या आशंकामा सानु कान्छा तामाङ पक्राउ परे पनि हत्यामा उनी संलग्न हुने कुनै प्रमाण प्रहरीले फेला पार्न सकेको थिएन। पोलिग्राफ टेस्टदेखि नेपालमा अनुसन्धानका लागि अवैध मानिने नार्को टेस्ट समेत सानु कान्छाको गरिएको थियो, तर कुनै पनि प्रमाण जुटाउन नसकेपछि त्यतिबेला सानु कान्छालाई अभद्र व्यवहारको कसुरमा म्याद थप्दै हत्याको अनुसन्धान गरियो। 24 दिन हिरासत बसेपछि सानु कान्छा जिल्ला प्रशासन कार्यालयबाट अभद्र व्यवहारको कसुरमा 12,000 धरौटी तारिखमा छुटेका थिए। सानु कान्छा छुटेको एक वर्षपछि 2076 भदौ 1 गते फेरि घटनाले अर्को मोड लियो। झाको हत्या आरोपमा फेरि सानु कान्छा तामाङलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गर्यो। त्यतिबेला अपराध अनुसन्धान कार्यालयका प्रमुख सहकुल बहादुर थापा थिए। मुद्दा चलाउन अधिकार अपराध अनुसन्धान कार्यालयलाई नभएकाले सानु कान्छालाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको थियो। त्यतिबेला परिसर काठमाडौँका प्रमुख उत्तमराज सुवेदी थिए। झाकी पत्नी ज्ञानुको तर्फबाट सानु कान्छा विरुद्ध कर्तव्य ज्यानको किटानी जाहेरी दर्ता भयो। त्यसपछि दोस्रो पटक पक्राउ परेका सानु कान्छालाई भने अभद्र व्यवहारको कसुरमा नभई झाको हत्या गरेको आरोपमा मुद्दा दायर गरियो। झाको कर्तव्य गरी हत्या गरेको पुष्टि भएको, ज्ञानुले सानु कान्छा विरुद्ध किटानी जाहेरी नै दिएको, बाहिरी व्यक्ति घरभित्र ढोका झ्याल नफोरी भित्र प्रवेश गर्ने अवस्था नै नरहेको, घटनास्थल मुचुल्काबाट सो अवस्थाको विद्यमानता नदेखिएको, यिनै प्रतिवादीसँग घरभित्र प्रवेश गर्ने चाबी समेत रहेको, मृतकसँगै कुकुर पनि कोठामा रहने र बाहिरी व्यक्ति जाँदा कुकुर भुक्ने झम्टिने अवस्था विद्यमान हुने सो पनि भएको भन्ने नदेखिएको, यिनै प्रतिवादीले भान्साघरमा प्रयोग हुने चक्कु पन्जाको प्रयोग गरी घटना घटित भएको र प्रतिवादी मिलेमतो र संलग्नता बेगर अन्य व्यक्तिले उक्त घटना गराउन नसक्ने अवस्थाको विद्यमानता र परिस्थितिजन्य प्रमाण समेतबाट पुष्टि भइरहेको हुँदा प्रतिवादी कान्छा भन्ने सानु कान्छा तामाङले मृतक केशव राज झालाई कर्तव्य गरी मारेको भन्ने अभियोग मागदाबी बमोजिम प्रतिवादीलाई कसुरदार ठहर गरी इन्साफ गरी पाऊ भन्दै दावी गरिएको थियो। उक्त तर्कलाई आधार मान्दै सानु कान्छा 2076 भदौ 25 गते जिल्ला अदालतको आदेशबाट पूर्वपक्षका लागि कारागार समेत चलान भए। तर फैसलामा उनी निर्दोष भन्दै सफाई पाएपछि घटनाले नयाँ मोड लिएको छ। जिल्ला अदालत काठमाडौँका तत्कालीन न्यायाधीश बद्रीप्रसाद ओलीको इजलासले 2077 भदौ 23मा सानु कान्छालाई सफाई दियो। बिना प्रमाण परिस्थितिजन्य प्रमाणका आधारमा भन्दै कर्तव्य ज्यान जस्तो गम्भीर घटनामा आरोप लगाउन नमिल्ने भन्दै ओलीको इजलासले सानु कान्छालाई सफाई दियो। पोलिग्राफ नार्को टेस्ट गराउँदै कुनै प्रमाण नभेटिएको, पहिलो पटक पक्राउ पर्दा पनि कुनै प्रमाण नभएकै कारण अभद्रको कसुर लगाइएको, दोस्रो पटक पक्राउ गरेका बेला थप कुनै प्रमाण जुटाउन नसकेको, सीसीटीभी फुटेज।
डग स्निफिङबाट समेत केही नआएको, आरोपितले घटनाबारे इन्कार गरेको तर शङ्काको आधारमा मात्रै दोषी करार गर्ने मनसायले प्रतिवादी बनाइएको भन्दै सफाई अदालतले सानु कान्छालाई दिएको थियो। सानु कान्छाको तर्फबाट प्रकाश पौडेल र अनिल गिरीले बहस गरेका थिए। घटना लगत्तै यी प्रतिवादी सानु कान्छालाई पक्राउ गरी सार्वजनिक अपराधको कसुर गरेको भन्ने मुद्दामा हिरासतमा राखिए तापनि उक्त ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिएको, सो क्रममा पोलिग्राफ टेस्ट, नार्को टेस्ट गराउने लगायतका अनुसन्धानका कार्यहरू तत्कालै भएको, तालिम प्राप्त कुकुरबाट अनुसन्धान गर्ने, भौतिक सबुत प्रमाणको परीक्षण गर्ने, सीसीटीभी फुटेज सङ्कलन गर्ने, छरछिमेक बुझ्ने, घर परिवारका व्यक्तिको कागज गराउने समेतका कार्य गर्दा अनुसन्धान अधिकारीले यी प्रतिवादीको उक्त घटना वारदातमा प्रत्यक्ष संलग्नता नदेखिएको कारण कर्तव्य ज्यानको मुद्दा चलाइएको थिएन, फैसलामा उल्लेख गरिएको छ। घटना घटित भएको एक वर्षपछि शङ्का र अनुमान व्यक्त गर्दै दिएको जाहेरीको आधारमा यी प्रतिवादी उप ज्यान सम्बन्धी कसुरको अभियोगमा सजाय गरी पाउन वादी नेपाल सरकारको तर्फबाट अभियोग पत्र पेश भएको देखिन्छ। प्रतिवादी आरोपित कसुरमा अनुसन्धान अधिकारी समक्ष बयान गर्दाको अवस्थादेखि नै इन्कार रहेको, अनुसन्धानका क्रममा सङ्कलित भौतिक सबुत प्रमाण जाँचबाट यी प्रतिवादीको मृतक झालाई कर्तव्य गरी मार्ने कार्यमा प्रत्यक्ष संलग्नता रहेको पुष्टि नभएको, किटानी जाहेरी दिने मृतकको श्रीमती ज्ञानुले घटना वारदाताको लगत्तै मौकामा घटना सम्बन्धमा कागज गर्दा वा परिवारका अन्य सदस्यलाई कागज गर्दा यी प्रतिवादी उप शङ्का गरेको नदेखिएको, यी प्रतिवादीले आरोपित कसुर स्वीकार नगरेपछि यी प्रमाणबाट निजको इन्कारी जिकिर खण्डित हुन गएको भन्न सकिने प्रमाणको अभाव रहेको देखिन्छ। अत मृतक केशवराज झाको मृत्यु कर्तव्यबाट भएको स्थापित भएको, कर्तव्य गर्ने व्यक्तिको पहिचान एक वर्षसम्म हुन नसकेको र यी प्रतिवादी बाहेक अन्य व्यक्ति मृतकको घर प्रवेश गर्ने अवस्था नै नरहेको भन्ने आधारमा शङ्का र अनुमान गरी ज्यान जस्तो गम्भीर फौजदारी कसुरमा दोषी ठहर गर्नु फौजदारी न्यायको मान्य सिद्धान्तबाट समेत मिल्ने देखिएन, फैसलामा उल्लेख गरिएको छ। जिल्लाको उक्त आदेश विरुद्ध सरकारी पक्ष उच्च अदालत पाटन गएको थियो। पाटनले पछि जिल्लाकै फैसला सदर गरेपछि अब झा घटनाले नयाँ मोड लिएको छ। यही घटनामा अब सर्वोच्च जान समेत नमिल्ने, अर्को अभियोग समेत लगाउन नमिल्ने सर्वोच्च अदालत बारका पूर्व सचिव समेत रहेका ऋषिराम घिमिरे बताउँछन्, जसका कारण अब झा हत्या घटना अनसल्भको सूचीमा रहने देखिन्छ। एउटै मुद्दामा एकै व्यक्ति किटान गरेर मुद्दा चलाइएको छ भने सफाई पायो भन्दै अर्को पटक अर्को व्यक्तिलाई किटान गर्दै नयाँ अभियोग लगाउन मिल्दैन, घिमिरेले नेपाल लाइभसँग भने। उनको भनाई अनुसार अब झा हत्यामा सानु कान्छा निर्दोष भइसकेकाले अर्को व्यक्ति विरुद्ध नयाँ अभियोग लगाएर पनि लैजान नमिल्ने भएकाले यो केस अनसल्भको दर्जामा रहने देखिन्छ। यता जिल्ला प्रहरी परिसर काठमाडौँका मुद्दा शाखाका कर्मचारीहरू पनि अब झा हत्याको नयाँ फाइल खोल्न मिल्ने नमिल्ने भन्ने परामर्शमै छन्। कानुनका जानकार र सरकारी वकिल पक्षसँगको अहिलेसम्मको छलफल अनुसार अर्को अभियोग बनाएर लैजान नमिल्ने देखिएकाले झा हत्या सल्भ नहुँदै फाइल बन्द गर्नुपर्ने अवस्था आएको हो। अर्कोतर्फ यो मुद्दाको फैसला भइसकेकाले पूरक अभियोग बनाएर लैजाने बाटो पनि बन्द भएको छ। यता महान्यायाधिवक्ता कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीले अर्को नयाँ अभियोग ल्याएर मुद्दा चलाउन नमिल्ने बताए। आरोपित व्यक्तिले सफाई पाएपछि अर्को व्यक्तिका लागि फेरि अनुसन्धान हुने व्यवस्थै नरहेको उनले बताएका छन्। दुई तहको अदालतबाट सफाई पाए पनि सरकारी पक्ष सर्वोच्च जान सक्छ। उच्चबाट फैसला आएको 45 दिनभित्र सर्वोच्च जान सकिने प्रावधान भए पनि सरकारी पक्ष सर्वोच्च नगएकाले अब यो झाको केस पुनः अनुसन्धान हुने बाटो बन्द भएको छ।